देश लकडाउनमा, कोरोना संक्रमणको त्रास जताततै, जनता रोगले भन्दा भोकले मर्ने डर। क्लबका युवा खुवाउँदैछन् दाल भात, तर प्रशासनको निरन्तर दबाब। प्रहरी पुगेर भन्दैछ यस्तो काम तुरुन्त बन्द गर।
नमस्ते, यो पोखराको वडा नम्बर 3 कोपिलढुङ्गा हो र यति बेला हामी यहाँ देखिरहेको छौँ हाम्रो पृष्ठभूमिमा यहाँ नदीपुर युनाइटेड क्लबले गत 4 दिन अघिदेखि, 4 दिन अघि अर्थात् 4 दिन अघिदेखि चाहिँ यहाँ राहत स्वरूप चाहिँ दैनिक एक छाक खाना वितरण गर्ने कामहरू भइरहेको छ। क्लबले आफ्नै पहलमा र स्थानीय केही समाजसेवीहरूको सहयोगमा दैनिक एक छाक बिहानको खाना निशुल्क वितरण गर्ने काम भइरहेको छ। सरकारले राहत एकद्वार प्रणालीबाट गर्ने भनिरहे पनि क्लबले आफ्नै पहलमा दैनिक 500 जनालाई खाना वितरण गर्ने काम भइरहेको छ। क्लबले यो चाहिँ कोपिलढुङ्गा बाल विकास केन्द्रको परिसरबाट खाना वितरण गरिरहेको छ भने आवश्यक पर्ने ठाउँहरूमा आफ्नो गाडी मार्फत हरेकको घर घरमा पुर्याउने काम पनि गर्दै आएको छ। हामीसँग यति बेला क्लबका अध्यक्ष नवीन आलेज्यू हुनुहुन्छ र उहाँ लगायतको टिमहरूले निरन्तर रूपमा हेर्नुहोस् आज यस्तो झरी परिरहेको छ, तर यो झरीका बावजुद पनि उहाँहरू आफ्नो कर्ममा निरन्तर खटिरहनु भएको छ। उहाँसँग थोरै कुरा गरौँ। आलेजी, स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई पनि सर।
कति दिन भयो तपाईँहरूको अनुसार, कति गतेबाट सुरु गर्नु?
आज हाम्रो 6 दिन भयो। आज यो हामीले खाना निःशुल्क खाना वितरण गरेको र अझै पनि हामीले यो 25 गतेसम्म चाहिँ गर्ने उस छ, कार्यक्रम छ।
यो के क्लबको मेम्बरहरू मात्रै हुनुहुन्छ कि कस कसले सहयोग गर्नुभएको छ, दृश्य अथवा अदृश्य रूपमा?
हजुर, हामी यो क्लबको मात्रै भन्दा पनि यहाँ टोलको हुनुहुन्छ अनि विशेष गरी त हामीलाई यहाँ नगर तरुण दल अध्यक्ष महेन्द्र भान्जा पुनज्यूबाट धेरै नै उहाँले सहयोग गरेर उहाँकै उसबाट संयोजकबाट हामीले चाहिँ यो कार्यक्रम गरिराखेको छ। बेस मेन त हाम्रो नाम चाहिँ नदीपुर युनाइटेडबाट गरेको छौँ।
नदीपुर युनाइटेडबाट कोही व्यवसायीहरू हुनुहुन्छ यसमा, कोही समाजसेवीहरू जसको तपाईँहरू नाम लिन चाहनुहुन्छ यति बेला यो सहयोगमा पर्दा पछाडिबाट सहयोग गर्नेहरूको कसैको नाम?
हजुर। होइन, त्यस्तो पर्दा पछाडिबाट त्यस्तो हामीलाई भनेर पैसै भनेर त कसैले हामीले त्यस्तो उठाएको छैनौँ। त्यही पनि यति बराबरको खाद्यान्न भनेर चाहिँ खाद्यान्न चाहिँ दिइराख्नु भएको छ।
दैनिक कतिजना हुनुहुन्छ यहाँबाट?
दैनिक हामीले चाहिँ खाना चाहिँ त्यस्तै 500 चाहिँ हाम्रो 500 मिनिमम 500 हो। 500बाट चाहिँ अझै धेरै पनि हामीले खुवाइराखेको छ।
जस्तो हामीले सुन्नमा आएअनुसार तपाईँहरू यहाँ आउने मात्र होइन कि तपाईँहरू आफ्नै गाडीमा पनि खाना राखेर वितरण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हामीले चाहिँ दुईवटा गाडी छ हामीसँग। दुईवटा गाडीमा चाहिँ हामीले अल पोखराभरि नै घुमिरहेका हुन्छौँ। फोन जताबाट नै आइरहेको हुन्छ। धेरै दुःख परेकाहरूले चाहिँ फोन गर्नुहुन्छ अनि हामी उहीँ खाना पुऱ्याएर गरिरहेको हुन्छ।
जस्तो बाहिर यहाँबाट चाहिँ खाना लिनेहरूको सङ्ख्या कति छ?
यहाँबाट खाना चाहिँ 100जनाले त यहीँ खानुहुन्छ लगभग। अहिले पनि लिइराख्नु, यस्तो पानीको उसमा पनि आएर नि लैराख्नु भएको छ। अरू बेलामा त हामीले यहीँ कुर्सी मिलाएर सामाजिक दूरी कायम गरेर नै यहाँ खाना यहीँ खुवाइएको छ।
जस्तो यति बेला सरकारले भनेको छ अथवा स्थानीय सरकारको कुरा गरौँ, यहाँको चाहिँ पोखरा महानगरपालिकाले, यहाँको जिल्ला प्रशासनले चाहिँ एकद्वार प्रणालीबाट जे जति सहयोग गर्ने हो सरकारी निकाय मार्फत खुलिएका कोषहरूमा जम्मा गर्नुहोस्, हामी दिन्छौँ, यसो गर्दा सबैलाई चाहिँ यो राहत लिन सजिलो हुन्छ भन्नुभएको छ।
हजुर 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 हजुर।
तर तपाईँहरू त आफै गरिरहनु भएको छ।
यो सरकारले गरेको चाहिँ धेरै राम्रो हो। त्यही पनि अब सरकारले चाहिँ कति छुटपुट भइरहेको छ त्यो त हाम्रो यो टोलको मान्छे हामीलाई थाहा हुन्छ। त्यही भएर सरकारले दिन नसकेको र अशक्त बोल्न नसक्ने मान्छेहरूलाई चाहिँ हामीले यो राहत चाहिँ दिइरहेका छौँ भन्नाले खाना वितरण गरिरहेका छौँ। अब अझै फेरि यस्तो कुरा आएको छ, अब हामीले यति राम्रो काम गर्दा पनि यहाँ ओडाबाट चाहिँ यो किन गरेको, अब बन्द गर्नुपर्छ भन्ने कुरा सुन्नमा आएको छ। यहाँ ओडाको एकजना सर नै आएर हामीलाई भन्नुभयो, यो चाहिँ जनप्रतिनिधि भन्दा नि ओडाकै सदस्य जस्तै हुनुहुन्छ उहाँ आएर चाहिँ भन्नुभयो।
कोही जनप्रतिनिधि आउनुभयो,
यो चाहिँ हामीलाई अलिकति दुःखको कुरा के हो भन्दा हामीले कुनै पनि निस्वार्थ भावले यो काम गर्दा अब यस्तो आरोपहरू आउँदाखेरि हामीलाई चाहिँ दुःख लागिरहेको छ।
जस्तो यो सहयोग सुरु गर्नुभन्दा पहिला वडा कार्यालयसँग कुनै त्यस्तो छलफल गर्नुभयो?
हजुर, हामीले स्वीकृति लिएको ओडा कार्यालयमा नि स्वीकृति लिएर चिठी दिएकै हो हामीले बकाइदा। नगरपालिकाको नि स्वीकृति छ हामीलाई। हामीलाई चाहिँ नगरपालिकाले 25 गतेसम्म चाहिँ खुवाउनु भनेर स्वीकृति दिनुभएको छ। त्यही पनि उहाँहरूले चाहिँ आज चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा गर्नुभयो अरे। त्यो चाहिँ हामीलाई एकदमै दुःख लागेको कुरा चाहिँ त्यो छ।
अब लकडाउन आजबाट 10 दिन थपियो, तपाईँहरूले 10 गतेबाट यो सुरु गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब आउने 10 दिनसम्म पनि तपाईँहरू यो कामलाई निरन्तरता दिन सक्नुहुन्छ?
हजुर हजुर, हामीले निरन्तरता दिइरहेको छौँ। हामीले जसरी पनि हुन्छ घरबाटै ल्याएर भने हामीले निरन्तर गर्नेछौँ। हामीलाई सहयोगी मनहरू एकदमै धेरै नै हुनुहुन्छ। राम्रो काम गर्दा सबैको सपोर्ट पनि हुने रहेछ, त्यो चाहिँ हामीलाई बल्ल उस थाहा भइरहेको हुन्छ।
यो राहत वितरण प्रक्रियामा क्लबले के कसरी दैनिक रूपमा आफ्ना सदस्यहरूलाई परिचालन गरेको छ, यो विषयमा कुराकानी गर्छौँ हामी। यसको संयोजक हुनुहुन्छ महेन्द्र पुन, जो नगर तरुणका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ महेन्द्र भान्जाको नामले चिन्नुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हामीसँग महेन्द्र भान्जा पुन हुनुहुन्छ, जसले दैनिक रूपमा यो खाद्यान्न वितरणलाई संयोजन गरिरहनु भएको छ। उहाँसँग सोध्छौँ हामी, दैनिक रूपमा यति ठुलो काम गरिरहनु भएको छ, तपाईँहरूको आफ्नै जनशक्ति पनि बढी चाहिन्छ, दैनिक रूपमा राहत सङ्कलन तपाईँहरू आफैले पनि गर्नुपर्ने बाध्यता छ, यो सबैको चाँजो पाँजो कसरी मिलाइरहनु भएको छ?
धन्यवाद तपाईँहरूलाई। विशेष त अब अहिले चाँजोपाँजो त अब अहिलेको अवस्थामा सरकारबाट जुन राहत वितरण भइरहेको त्यो एक चरणको सकिसकेपछि जुन दैनिक रूपमा खाना ज्याला मजदुरी गरेर खाने अनि बाटोमा हिँड्ने बटुवाहरूले खाना नपाउने अवस्था देखेको कारणले गर्दा हामी क्लबका साथीहरू र चाहिँ हामी तरुण दलको साथीहरू मिलेर अब केही न केही गर्नुपर्छ। व्यक्तिगत रूपमा चाहिँ हामी खर्च गरेर त भए पनि आफू आफूबाट चाहिँ दैनिक रूपमा यो खाने व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह गरियो। सल्लाह गरिसकेपछि हामीले सुरुमा लगानी गर्दाखेरि हामीसँग त्यति लगानी थिएन, तैपनि यो अभियानमा जोडिनुपर्छ, दुःख परेको कष्ट गरेको साथीहरूलाई सहयोग गर्नुपर्छ भनेर क्लबको साथी पुण्य यो नदीपुर युनाइटेड क्लबको साथीहरू र हामी मिलेर अगाडि बढ्दै गएर अहिलेको अवस्थामा अलिक सहजै भइरहेको छ। हामीले किनकि आर्थिक रूपमा भनेर पैसा भनेका छैनौँ, यो दैनिक रूपमा चामलहरू नुन तेल तरकारीहरू आउने गरिरहेको छ। र हिजो पनि यो नेपाली काङ्ग्रेसको साथीहरूले पनि 20-30 हजार पाउन्डको चामलहरू ल्याइदिनु भयो। हिजो तपाईँको वडा नम्बर 3 का नेपाली काङ्ग्रेस समितिले चाहिँ 500 जनालाई खाना खुवाइदिनु भयो। अनि कोही व्यवसायी साथीहरूले, सहयोग साथीहरूले यसरी यही तरिकाले चाहिँ हामी चाहिँ आन्तरिक चाहिँ व्यवस्था गरिरहेको छौँ।
तपाईँ तरुण दलमा आबद्ध हुनुहुँदो रहेछ, नेपाली कङ्ग्रेसको तर्फबाट पनि सहयोगहरू आइरहेको रह्यो भन्ने तपाईँले भन्नुभयो। जस्तो वडा नम्बर 3 कै कुरा गर्दाखेरि पनि यहाँ चाहिँ अब नेपाली कङ्ग्रेसले वडामा जितेर यहाँको वडा अध्यक्ष नेपाली कङ्ग्रेसको कोल्टामा परे पनि, जस्तो यहाँ त विभिन्न पार्टीका सदस्यहरू हुनुहुन्छ नि त, के तपाईँहरूले उहाँहरूसँग चाहिँ कुनै कुराकानी गर्नु भएन? कि झट्ट हेर्दा त यो नेपाली कङ्ग्रेसले अथवा तरुण दलले मात्रै पो गरेको हो कि जस्तो भनौँ सुनिन आयो, देखिन आयो।
होइन, यसमा त एकदम क्षमा प्रार्थी छु। यो निष्पक्ष एकदम चाहिँ नदीपुर युनाइटेड क्लबले नै आयोजना गरेको यो कार्यक्रम। यहाँ चाहिँ राजनीतिकरण चाहिँ अलिकति बढी हुन देखिन्छ कि भनेर हामीले, म नगरको अध्यक्ष तरुण दलको भए तापनि हामी चाहिँ यो राजनीति नगरिकन क्लबलाई अगाडि सारेर गरिरहेको अवस्था छ अहिले। र हुन त अब हामी राजनीतिमा भए तापनि यहाँको अहिले काङ्ग्रेसले जितेको ठाउँ भन्ने कुरा छ होइन। सहयोग गर्दा त हिजो नेकपाका साथीहरू पनि आएर सहयोग गरिरहेका छन् हामीलाई। यहाँ नेकपाको साथीहरू आएर चाहिँ कहिले चामल चाहिँ गरिदिनुहुन्छ, कहिले आएर चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ। र होला वडा नम्बर 3 चाहिँ नेपाली काङ्ग्रेस जितेको होला, तर हामीले यो राजनीतिक रूपमा चाहिँ नलिकन म व्यक्तिगत चाहिँ पार्टीमा भएर खालि मान्छे चिन्ने भएको भएर यो तरुण दलले गरेको छ भन्ने मात्रै देखिएको। यहाँ सबै यो काङ्ग्रेस, कम्युनिस्ट, माले मे के के छन् पार्टी सबैले मिलेर चाहिँ हामीले सहयोगको काम गरिरहेको छौँ। मेनमा चाहिँ पुण्य युनाइटेड, नदीपुर युनाइटेडको हात छ यसमा।
योभन्दा बाहिर कतिवटा वडाहरूमा तपाईँहरू जानुहुन्छ? अब तपाईँहरूको जाने बेला भयो होइन, गाडीमा खाना लिएर
जाने बेला भयो। यसभन्दा अगाडि एउटा सानो मैले जोड्न खोजेँ, जुन दिनमा लकडाउन सुरु भयो त्यसकै भोलिपल्टबाट हामीले निःशुल्क एम्बुलेन्स सेवा भनेर 200 जनाभन्दा बढ्तालाई घरमा जाँदै, हस्पिटल छोड्दै, हस्पिटलबाट घर लाँदै गर्ने यो हाम्रो नदीपुर युनाइटेड क्लबको साथीहरू हामीले हस्पिटल सेवा पनि दियो। त्यसपछि गएर हामीले 100-150 घरमा रात खाद्यान्न वितरण गरियो। अनि खाद्यान्न चामल लगेर दिँदाखेरि चाहिँ अलिकति सम्बन्धित व्यक्तिमा नपुगेको जस्तो भान भएको भएर नदीपुर युनाइटेड क्लब हामीले सल्लाह गरेर खाना पुऱ्याउने भन्ने भयो। जस कारणले गर्दा अहिले चाहिँ हामीलाई यो पोखरामा 4 जना संस्थाले चाहिँ खुलाउँदो रहेछ। एउटा उद्योग वाणिज्य सङ्घ लेखनाथको, अनि यहाँ के सहयोगी हात भन्ने र नदीपुर युनाइटेड क्लब 4 जनाले खुलाउनुमा यतापट्टिको बेलमा उहाँहरूले गर्ने, हामीले पुलको यतापट्टि पारिपट्टिको बेलमा चाहिँ हामीले गर्ने भन्ने नगरपालिकाले अनुमति दिए तापनि हामी गरेर विशेष त अहिले चाहिँ रामबजार, बिरौटा, मालेपाटन, फुलबारी, द्वीप अनि 18 नम्बरबाट अदिरीकुना, बस पार्क, मालेपाटन त्यो बेलमा चाहिँ हामीले चाहिँ वितरण दुईवटा गाडी छ हामीसँग। अनि हामीसँग समितिहरू छ, 10वटा समिति बनाएको छ, उपसमितिहरू, खाद्यान्न वितरण गर्ने समिति र अहिले गाडीको समितिमा हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। र अर्को दुईवटा गाडीबाट चाहिँ अब पोखरा भ्याली घुम्छु, बाटो बाटोमा भात आयो भात आयो भनेर लगेर वितरण गरिरहेको छ।
भात आयो भात आयो भन्दै तपाईँहरूको ठ्याक्कै लक्षित वर्ग चाहिँ को हो? ठ्याक्कै कसले चाहिँ तपाईँहरूको सेवा बढी लिइरहेको छन्?
हामीसँग अहिले
भाडामा बस्ने छन् वा स्थानीयहरू नै छन् अथवा दैनिक रूपमा काम गर्नुपर्ने छन्? जस्तो यहाँ विद्यार्थीहरू पनि धेरै छन्, यति बेला हामीले विद्यार्थीहरू पनि धेरै घर जान पाएका छैनन्। अन्य कर्मचारी जागिरीहरूले पनि अब जागिर खान गएको छन्। कतिपयको जागिर कस्तो छ भन्दाखेरि जागिर पनि अब यति बेला चाहिँ बेतलबी बिदा जस्तो दिएको छ। ठ्याक्कै लक्षित वर्ग चाहिँ को छ तपाईँहरूको?
हाम्रो टार्गेट ग्रुप छ। टार्गेट ग्रुपमा चाहिँ जुन अहिले सडक बालबालिकाहरू देखिरहेको छ, अनि सडकमा हिँड्ने जुन व्यक्तिहरूले चाहिँ दैनिक रूपमा चाहिँ यो टिन फलाम खोजेर होइन तपाईँको गुजारा गरिरहेको छ, उसको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। हामीले फर्स्ट प्रायोरिटी चाहिँ के गर्छौँ भने ती व्यक्तिहरू जुन बाटोमा हिँडिरहेको ती उनीहरूलाई चाहिँ दिइरहेको छ। अर्को प्रायोरिटी दिएछौँ हामीले जुन यो बटुवा बनेर हिँडिरहेका छन्, तपाईँको चाहिँ यहाँ कास्कीबाट बाहिर जाने, बागलुङबाट यता काठमाडौँ कता हिँड्ने अब साधन त छैन, साधन नभएको कारणले जुन बटुवाहरू छ बटुवाहरूलाई सेकेन्ड प्रायोरिटी दिएको छ भने, र हामीले यो राजनीति नगरिकन, हामीले यो चाहिँ नागरिकता नमागिकन, नाम ठोक नसकिकन जुन व्यक्तिले दैनिक मजदुरी गरेर खान्छ ती व्यक्तिहरू बालमा बसे तापनि यो इन्डियनहरू बढी छन्, बङ्गलादेशी इन्डियनहरू र झापाका यतापट्टिको कहाँको यो साङ्जाका बागलुङका मान्छेहरू भाडामा बसेको व्यक्तिहरूलाई हामीले लगेर चाहिँ खाना चाहिँ घर घरमा लगेर दिइरहेका छौँ। हाम्रो टार्गेट 500देखि 1000 पुऱ्याउनु कोसिस गरिरहेको छ, तर हामीले के सोच्यौँ भने टार्गेट मात्रै फुलफिल गर्नु हाम्रो चाहिँ सक्सेस होइन। जुन लक्षित वर्गलाई हामीले टार्गेट गरेको छौँ त्यो व्यक्तिहरूलाई पहिला चाहिँ हामी खाना वितरण गर्ने, रहेको चाहिँ अरू साथीहरूले जुन जुन साथीहरूले घरमा लगेर खान्छु भन्छ उहाँहरूलाई हामी दिने गरिराखेका छौँ।
10 दिन लकडाउन थपियो, त्यसपछि पनि थपिएला, निरन्तर रूपमा जान सकिएला?
यो मैले भन्नै पर्ने अवस्था छ। अहिले निकै दबाबहरू आइरहेछ, हेर्नुहोस् यहाँ प्रहरी आउँछ कराउँछ। अब सरकारी निकायबाट हामीले 25 गतेसम्म चाहिँ अनुमति लिएका छौँ, 25 गतेसम्म हामी खुलाउनु दिन्न। पपुलारिटी भएर के को पपुलारिटी, को पपुलारिटी भएर हामी नेता बन्ने होइन। अहिले हामी निष्पक्ष मानव सेवामा आधारित भएर हामीले चाहिँ यी दुखी निमुखाहरूले सहयोग गर्नको लागि सहयोग गर्दाखेरि सरकारी पक्षबाट अट्याक भइरहेको छ। आजबाट हामीलाई खाना खुलाउनु दिन्न भन्ने पनि बाहिरी हल्ला निस्किरहेको छ। हामीसँग खाद्यान्न थुपारेर राखिरहेका छौँ, धेरैले सहयोग गरिरहेको छ। अब हामी कहाँ जाने? हेर्नु यस्तो अवस्थामा झरी परेको छ, यसरी पिँढीमा पिँढीमा बस्नु परेको छ। अरूले व्यवस्थित तरिकाले गरिरहेको छ, क्याटरिङमा राखिरहेको छ, तपाईँको चाहिँ कुकहरू लगाएर चाहिँ व्यवस्थित तरिकाले खुलाइरहेको छ। हामी दुःखमा आफू आफै पैसा हालेर खुलाउँछौँ, जनतालाई चाहिँ भोका र बस्न दिँदैन भन्दा पनि सरकारी पक्षबाट चाहिँ खाना 25 गतेसम्म अनुमति भए तापनि 15 गतेबाट खुलाउनु दिन्न, आजबाट यो ठाउँ स्पट छोड्दै भन्ने पनि हल्ला भइरहेको छ।
प्रत्यक्ष रूपमा जस्तो ठ्याक्कै भन्नु न, सरकारी पक्षभन्दा कुन कुन निकायबाट तपाईँहरूलाई के के भनियो? नामै
होइन, सम्बन्धित व्यक्तिबाट हामीलाई नभने तापनि ती आवाजहरू आइरहेको कारणले गर्दाखेरि हामी अहिले चाहिँ अलिकति दुःखमा अलिकति अन्यलमा बसिरहेका छौँ। आजबाट हामीले यो ठाउँ खाली छोड्नु पर्यो भन्ने कुरा आइरहेको छ है।
खालि छोड्नु पर्यो र दबाबपूर्वक तपाईँहरूलाई यहाँबाट उठाइयो भने कसरी व्यवस्था गर्नुहुन्छ? छोड्नुहुन्छ कि काम गर्नुहुन्छ?
होइन, यस्तो यो सानोतिनो झिनो मसिनो दबाबले हामी रोकिनेवाला छैन। अभियान हो यो एक प्रकारको अभियान, किनकि लकडाउन बन्द हुँदा एउटा मान्छे बजारमा ननिस्किँदाखेरि नदीपुर युनाइटेड क्लब र हामी बजारमा निस्किँदाखेरि त किन बजारमा निस्किएछस्, तैँले दिनमा चाहिँ 20 जना मान्छेलाई चाहिँ हस्पिटल पुऱ्याउलास्, तर चाहिँ 200 जनालाई तैँले चाहिँ सङ्क्रमित बनाउँछस् भन्ने त मान्छे दबाब थियो। भनेपछि त्यस्तो दबाबमा हामी सङ्क्रमित हुन सक्छौँ भन्ने दबाब हुँदा त अब मरिन्छ भन्दा त हिँडेको थियो भने यो अब सामान्य यो पुलिसले चाहिँ म पुलिसको यहाँको इन्चार्ज हो, खाना पकाउनु दिन्न भन्दैमा हामी रोकिनेवाला छैन। यहाँको हाकिमले हामी यहाँको मान्छेहरू दिन्न भनेर हामी रोकिनेवाला छैन। 2 महिना 3 महिनासम्म लकडाउन भए तापनि हामी यो 25 गते मात्र होइन, 2 महिना 3 महिनासम्म पनि हामी चाहिँ यो खुलाउने क्षमता हामीसँग छ। अनि हामीले आफूलेबाट चाहिँ यो साथ स्रोत साधन जम्मा परिरहेको छ, जस कारणले गर्दा हामीले यस्ता खालको अन्यलमा नराख्नुहोस्, तपाईँ हामी चाहिँ मिलेर काम गरौँ होइन। तपाईँहरू त अब वडाको जनप्रतिनिधि, नेपालको नगरपालिका जनप्रतिनिधिहरू, हामीलाई सहयोग गर्नुहोस्। पानी परेको बेला यस्तो पिँढीमा त बसेर खाइरहेछ, यो वडामा हामीलाई चाहिँ गर्नु दिएन भने अर्को वडामा गएर पकाएर खुलाउँछौँ। हामी ढुक्क छौँ। पोखरा भ्याली 33वटा वडामा जहाँ गएर पकाएर पनि जनतालाई सेवा गर्ने हो। त्यही भएर हामी यो सानोतिनो झिना मसिनाले रोकिनेवाला छैन यो अभियान। निरन्तर हामी तपाईँहरूको सहयोग यसरी चाहिँ भयो भने हामी अझै हतोत्साहित भनौँ न खुसी साथ अब सबै साथीहरू इन्करेज हुन्छ एक प्रकारको, त्यसरी चाहिँ अगाडि बढ्नेछ हामी।
करिब एक दशक अघि स्थापना भएको यो नदीपुर युनाइटेड क्लबले जुन यो खाना वितरणको तपाईँहरूलाई हामीले यो न्युजहरू सुनाइरहेको छौँ र यति बेला यो गाडीको डिक्कीमा खानाहरू राखिएको छ र यो गाडीमा चाहिँ क्लबका साथीहरू बिरौटा क्षेत्रतिर चाहिँ अब खाना वितरण गर्ने भनेर उहाँहरू हिँड्न लाग्नुभएको छ। त्यहाँनिर प्याकेटमा राखिएको खानाहरू छ, दाल छ, तरकारी छ। त्यस्तै गरेर उतापट्टि अर्को गाडीमा चाहिँ उहाँहरू नगर क्षेत्रमा बाटोमा जो जसले परेवाहरू देखिन्छ अथवा जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ डेलिभरी गर्नको लागि गइरहनु भएको छ। र प्रश्न जहाँसम्म आयो कि क्लबले भनेअनुसार आजबाट चाहिँ उहाँहरूले स्टप गर्नुपर्नेछ अथवा स्थानीय तहबाट, स्थानीय निकायबाट उहाँहरूलाई चाहिँ आजदेखि यी सम्पूर्ण कामहरू बन्द गर्न भनेर दबाब आइरहेको छ। तर यहाँनिर प्रश्न यो छ कि यो राहतको बेलामा एउटा क्लबले सहयोग गर्नको लागि कुन कुन संस्थामा गएर स्वीकृति लिने? वडा कार्यालयमा जानुपर्ने, नगरपालिकामा जानुपर्ने, जिल्ला प्रशासन कार्यालयमा धाउनुपर्ने, कस कसबाट स्वीकृति लिएर यो सेवा गर्नुपर्ने हो? यो घडीमा जस जसले जहाँ जहाँबाट सकिन्छ त्यहीँबाट सहयोग गर्नुपर्ने बेलामा निस्वार्थ रूपमा मानवीय रूपमा काम गरिरहेको यो क्लबलाई यति बेला आजबाट काम गर्न भनेर दबाब दिइरहेको छ। सरकारले एकद्वार प्रणाली मार्फत सहयोग गर्ने भनिरहँदाखेरि के सम्पूर्ण सरकारी निकायहरू हरेक वडामा हरेक त्यो कोर क्षेत्रमा गएर डाटा सङ्कलन गर्न सक्षम छन्? के सरकारी निकायले यस्तो तथ्याङ्कहरू सबै लिएको छ? के उहाँहरूले आवश्यक परेको बेलामा भोको मान्छेहरूलाई खाना पुर्याउन सक्नुहुन्छ? यदि आजसम्म तयारी नभएको हामीले देखेका छौँ, यदि तयारी नै छैन भने यसरी निस्वार्थ रूपमा सहयोग गर्ने संस्थाहरूमाथि किन अङ्कुश लगाइन्छ? कुनै पनि व्यक्तिसँग आफूसँग मन छ र धन छ भने उसले कुनै भोको परिवारलाई खुवाउन पाउने कि नपाउने? यो एक प्रश्न reporter7.com को तर्फबाट यहाँ। यति बेलासम्म तपाईँहरू reporter7.com सँग रहनुभयो। निरन्तर खबर र अपडेटका लागि हामीलाई लगइन र फलो गर्नुहोला। तपाईँहरूको आवाज हाम्रो लागि समाचार हो। हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरी साथ दिनुहोला।